म अझै जीवितै छु र मलाई सम्झना छ। मैले जनयुद्धको तयारी खालि मार्क्स, एंगेल्स, लेनिन, माओका किताबहरू पढेर गरेको मात्रै हुँदै होइन, नेपाल पढेर गरे।
Hardik IVF and Fertility Center, where miracles come to life.
म के चाहिँ कुरा भन्न आवश्यक ठानेको छु भने जनयुद्ध एउटा महान विद्रोह थियो। विद्रोह त अरू सबैले पनि गरेकै हो। नेपाली कंग्रेसले पनि 7 सालमा हतियार उठाएकै हो, 17 सालपछि पनि उठाएकै हो, तिमुर बोटे पनि भएकै हो। ती र एमाले 28 सालमा झापा विद्रोह गरेकै हो, हतियार उठाएकै हो। थोरै थोरै हतियार उठाउनु, थोरै थोरै बलिदान गर्नु चाहिँ ठिकै ठिकै त्यो लोकतन्त्रवादी नै हुने। अनि धेरै जनता, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी, सबका सब नेपालीहरू विद्रोहमा उठेर हजारौंले बलिदान गर्नु चाहिँ लोकतन्त्र विरोधी हुने हो। मानवीयताको दृष्टिकोणले अघि लेखनाथजीलाई म धन्यवाद फेरि पनि भन्न चाहन्छु। सबभन्दा बढी मानवीयता झल्केको कुनै विद्रोह छ भने त्यो माओवादी विद्रोह नै हो। तर बडो दुर्भाग्य भन्नुपर्छ, हामीले त्यसलाई राम्रोसँग जनतामा स्थापित गर्न अझै सकेनौं। मैले अरूलाई मात्रै दोष भन्दा पनि हामी आफैले पनि त्यो कुराको महत्व र महत्तालाई जसरी सशक्त ढंगले लैजानु पर्ने हो, हामी आपसमा विभाजनको श्रृङ्खलातिर जाँदा दुर्भाग्यपूर्ण भयो। तर म अझै जीवितै छु र मलाई सम्झना छ। मैले जनयुद्धको तयारी खालि मार्क्स, एंगेल्स, लेनिन, माओका किताबहरू पढेर गरेको मात्रै हुँदै होइन, नेपाल पढेर गरे। नेपालका जनताले विभिन्न समय र कालखण्डमा विदेशी शक्तिहरूसँग गरेका लडाईँहरूमा अपनाइएका रणनीतिहरू, नीतिहरू, तरिकाहरू, राज्य विस्तारका क्रममा गोर्खाका राजा पृथ्वीनारायण शाहले अपनाएका विविध तरिकाहरू, अनि यहाँ विभिन्न कालखण्डमा सामन्तवादका विरुद्ध गरिएका विद्रोहहरू सबै लखन थापा विद्रोहदेखि अनि पश्चिमतिर को विद्रोह, भीमदत्त पन्तको विद्रोहदेखि, झापा विद्रोहदेखि, जुगेरी संघर्षदेखि तमाम तमाम किसान संघर्षहरूको पनि अध्ययन गरिसकेपछि नेपाली जनयुद्धको रणनीति र कार्यनीति तयार भएको हो। त्यसकारण यो नेपालको इतिहास र पृष्ठभूमि, नेपाली जनताले गर्दै आएको तपस्या र बलिदानका गौरव गाथाहरूको संकलन भएको हुनाले नै सिङ्गो राज्य शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरू लाग्दा पनि दबेन। यो जनताको साथ पाइ नै राख्यो, अगाडि बढी नै राख्यो, यो अद्वितीय भएर गयो। र मलाई पहिलो तयारी गरेर पहिलो विद्रोहको सुरुवात गर्दा नै सर्कुलरमा भनिएको छ, हामीले सकेसम्म हामीले होइन, लडाईँमा मान्छे त मर्छन्, तर माओवादीको तर्फबाट पहिलो मारियोस् भन्न हुँदैन है, किनकि हामी व्यक्ति हत्याका पक्षधर होइनौँ। हामी जनताको अधिकार, उनीहरूको महत्ता, उनीहरूको पहिचान, उनीहरूको आत्मसम्मानको निम्ति लड्ने विद्रोही हुनुको नाताले हामीबाट पहिलो गोली चल्यो भन्ने होइन, गोली उनीहरूले नै चलाउँछन्। इतिहासमा जहिले पनि निरङ्कुशतावादीहरू, सामन्ती तत्त्वहरूले नै जनताका विरुद्ध चाहिँ हतियार चलाउँछन्, हत्या गर्छन् र त्यसको प्रतिवादको क्रममा नै जनताका विद्रोह जन्मिने हो भनेर सर्कुलर गरेको अहिले पनि म झलझली सम्झेकै छु। नभन्दै त्यस्तै भयो। तपाईँ हामीलाई थाहा छ, गोर्खामा नै पहिलो शहीद रम्तेल, सानो बच्चा र त्यसैको भोलिपल्टै रुकुमको पिपलमा भएको 6 जनाको सामूहिक हत्या यो राज्यले गर्यो। राज्यले पहिला पनि गरेकै थियो।
जनयुद्धको क्रममा पनि हत्यारो चाहिँ सामन्ती निरङ्कुश राज्य भयो र माओवादी त्यो हत्या र आतंक र क्रूरताको प्रतिवादको क्रममा जन्मियो र त्यो निरन्तर अगाडि बढ्यो। सबैभन्दा मानवीय पक्ष भएको यही नै हो। र मैले पटक पटक गलत तरिकाले कहीँ साथीहरूले मानिसहरूको हत्या गरेको देखे भने गल्ती भयो, यसलाई सच्याउन जरुरी छ। सिधै चाहिँ लडाईँ पर्यो या त्यस्तो भयो भने पनि मानिसहरूलाई तडपाएर मार्ने तरिका चाहिँ बिल्कुल माओवादीहरूको तरिका, क्रान्तिकारीहरूको तरिका हुनै सक्दैन। त्यस्तोबाट बच्नुपर्छ भन्ने कुरा पटक पटक गरियो र त्यस्तै भयो पनि। तर पनि युद्धमा केही कमी, केही कमजोरी भएका छन्, हुन सक्छन्, भएका कमजोरीलाई हामीले स्वीकार गरेका छौँ। तर अरूहरूको हेर्नुभयो भने इतिहासमा, यहाँ नेपालकै कुरा गर्छु म, अरूले त्यस्तो देखाउने गरेका छैनन्। त्यो मानवीयता, आत्मालोचना र आत्मसमीक्षाको त्यो स्पिरिट र सबैलाई सम्मान गरेर जानुपर्छ, सबैलाई समेटेर जानुपर्छ। सबै इतिहासका क्रान्तिकारीहरू पनि वर्तमानका क्रान्ति र क्रान्तिकारीहरू सबैलाई एउटै मालामा उनेर मात्रै एउटा महान परिवर्तनको नेतृत्व गर्न सकिन्छ भन्ने मान्यता पनि माओवादी जनयुद्धले नै स्थापित गरेको हो। तपाई हामीले हेऱ्यो भने सबै विद्रोहहरू, हिजोका राणाशाहीका विरुद्धका विद्रोहदेखि पछिल्ला सबै विद्रोह र क्रान्तिहरूलाई एउटै ठाउँमा उन्ने काम पनि माओवादीले नै गरेको हो। कारण यसलाई अहिले जुन व्यथिति, जुन अराजकता देखिएको छ सरकारमा, सरकारका काम कारबाहीमा या समाजमा पनि, माओवादी जनयुद्धको सही मूल्याङ्कन गर्न नसक्दा यसले स्थापित गरेका मूल्यहरू, यसले स्थापित गरेका मान्यताहरूलाई र यसले ल्याएको परिवर्तनको महत्वलाई हामीले स्कुल, कलेज, गाउँ, घर, टोल, सहर सबैतिर स्थापित गरेको भए आज यो अराजकता हामीले देख्न पर्दैन थियो। यो व्यथिति, भ्रष्टाचारको यो चाहिँ संस्थागत स्वरूप हामीले देख्न पर्दैन थियो। हामी पछिल्लो चरणमा संख्या र शक्तिको हिसाबले कमजोर भए पनि हामीले सुशासनको पक्षमा गर्न खोजेका कामहरू, यदि यी कामहरू हामी सिँगै समाजले र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, शान्ति सम्झौताका सहयात्री सबै पार्टीले यो परिवर्तनको मुख्य वाहक माओवादी भएको हुनाले माओवादीले स्थापित गरेका विचार, राजनीतिक मुद्दा, मान्यताहरू यसले महिलाहरूको निम्ति, दलितहरूको निम्ति, सबै उत्पीडित आदिवासीहरूको निम्ति या मधेसी मुस्लिमको निम्ति स्थापित गरेका मान्यता हाम्रा सबैका हुन् भन्ने जुन कुरो शान्ति सम्झौताको मूल दस्तावेजको मूल मर्म हो, त्यो कुरा मात्रै भन्न सकेको भए आज यो समाज बडो अनुशासित हुन्थ्यो, सभ्य हुन्थ्यो, यो व्यथिति र अराजकता रोक्न सकिन्थ्यो। अब हामी त भएनौँ त्यस्तो। हामी 32 सिट लिएर वरिष्ठ उपाध्यक्ष र म प्रधानमन्त्री र उप प्रधानमन्त्री भएर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ लडाईँ लड्ने संकल्प त गर्यौं, तर यो सिस्टमभित्र संख्याको तागत विवेकको तागत भन्दा डरलाग्दो हुने गर्दो रहेछ, गरिराखेकै छ। र त्यसले सबै चिज कब्जा गरेर मानवीय मूल्य, मानवीय मान्यता र सभ्यतालाई त्यसको घाँटी रेट्ने कोसिस भइराखेको छ। त्यसकारण आज संघर्षमा सिरान्चोकले एउटा नयाँ उद्घाटन गरेको जस्तो मलाई लागेको छ। एउटा नयाँ उद्घाटन, फेरि सच्चाइ के हो भन्ने कुरा, र हामीले सबैले गरेका इतिहासका सकारात्मक कामहरूलाई उचित सम्मान गर्ने, सबैलाई जोड्ने र नेपाल राष्ट्रलाई अझ एकताबद्ध गर्ने, एउटा स्वाधीन राष्ट्रको रूपमा सबै खाले व्यथिति र अराजकताका विरुद्ध लड्ने अठोटको उद्घोष पनि हो जस्तो लागेको छ मलाई आजको यो पुस्तक विमोचन। त्यसकारण जबसम्म यो महान परिवर्तनको महान गाथालाई आत्मसात नेपाली समाजले गर्दैन, गराउन सकिँदैन। हामी राजनीतिक नेतृत्वले तबसम्म व्यथिति, अराजकता, विद्रोह भइ नै राख्छ। कसैले रोकेर रोकिँदैन, कहिले कुन रूपमा कहिले कुन रूपमा प्रकट हुन्छ। बरु समय छँदै यसको महत्वलाई हामी सबैले आत्मसात गर्न सकियो भने हामीले कम क्षतिबाट एउटा महान राष्ट्र निर्माणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ।